यहाँ चाहिँ बाघ जस्तै भएर ढुङ्गा छ अरे। साइकल यस्तो बोकेर माथि जाँदैछु म ल। गाइस, डोली। यो सानो भिडियोले पनि एउटा पर्यटक आयो भने खतरा हो क्या। हेलो एन्ड नमस्ते गाइज, फेरि अर्को बबाई पार्ट 2 भ्लगमा तपाईँलाई स्वागत छ। अनि अहिले चाहिँ यताबाट सुट हानिरहेको छु भिडियो। टक्क भ्यू यस्तै छ यहाँको भ्यू, त्यही हो यहाँको। अब चाहिँ यता यस्तो छ। अब चाहिँ माथि हात्ती ढुङ्गा जाने भने कस्तो हुन्छ हेरौँ। हात्ती ढुङ्गा चाहिँ यता माथितिर अरे, यतातिर म्यापमा चाहिँ हेरेको थिएँ मैले, गुगल म्यापमा त्यतै थियो। अब हेरौँ कतिसम्म पुगिन्छ, जे हुन्छ त्यही भिडियो बनाउँछु। सिधै बाटो भेटौँ। गाइस, यहाँ चाहिँ निक्ल्यौँ अब यहाँबाट, अब यताबाट निक्ल्यौँ। यतै थियो म्यापमा पनि बाटो। अनि तल माछा मार्ने अङ्कलले यतै बाटो यतै हो भन्नुहुन्थ्यो। टक्कै त पर चाहिँ गाउँ देखाएको थियो म्यापमा, गाउँ छ पर। डोली हानौँ। मिठो वन रहेछ यता। आन्टी, जन्ती ढुङ्गा जाने बाटो कता? यता हो? यता हो? हो। त्यही हो गाइस, बाटो चाहिँ यता रहेछ। अलिक पर भेटौँ ल। अङ्कल, जन्ती ढुङ्गा जाने बाटो कता हो? यही बाटो। Let's go guys. बाटो चाहिँ यही रहेछ। It's alright, सब ठिक छ। अनि म चाहिँ यो बाटो जान लाग्छु, अनि सर्टकट बाटो जाऊँ भनेर। अनि लामो चाहिँ उता गाडी हिँड्ने बाटो रहेछ, त्यो पनि यो बाटो जाऊँ, राम्रो होला भने राम्रो रहन्छ। यही हो भ्यू यहाँको, हल्का यस्तै छ। यो चाहिँ पुरै तलको पहाड, पुरै तलको बबाईदेखि पाए उहाँ पाल्नुपट्टिको डाँडा हो यो माथिको। त्यो सिधै अब माथि हात्ती ढुङ्गा भेट, जन्ती ढुङ्गा भेटौँ। त्यो गाइस, साइकल यस्तो बोकेर माथि जाँदैछु म ल। यो माथि हो, माथि र। हो हो, let's go guys, आइयो यहाँ। यही हो यहाँको भ्यू यस्तै छ। अनि जन्ती ढुङ्गा चाहिँ यही हो। टक्क जाम भित्र एकछिन, टक्क साइकल उता राखेर भेटौँ है। त्यो गाइस, म चाहिँ हल्का भित्र छिरेको छु इलिगल पारामा, गेट देखिनँ, टक्क जालीदारमा छिरिदिएको छु। जन्ती ढुङ्गा चाहिँ यो सब ढुङ्गै ढुङ्गा छन् कि झन्। रुखसुख छन् र हो यता नु सबै झार रहेछ कि। चाहिँ अब राम्रो देखिनँ, मैले भिडियोमा देखाएको थिएँ। टक्क डोली मैले अघि देखाएको थिएँ। यता ढुङ्गा, जन्ती ढुङ्गा। टक्क यहाँ यस्तो छ, अनि यहाँ यस्तो छ, अनि डोली, यो गाइस डोली। यस्तो।
यो यहाँ पुरै संरक्षण छ कि टक्क। यहाँ फेरि चुलो हो क्या यो, जन्ती जाँदाखेरि चुलो चुलो ढुङ्गै ढुङ्गा। यहाँ पनि त्यस्तै छ ढुङ्गा। यस्तै छ। यहाँ चाहिँ मन्दिर छ रहेछ। टक्क गाइस, म चाहिँ अलिअलि घुमेर आएँ। कस्तो लाग्यो भिडियो, ठाउँ कस्तो रहेछ? अनि यो चाहिँ कस्तो भनेपछि यो ठाउँ पहिला कताका जन्ती जाँदाखेरि यहीँ सब ढुङ्गा बनियो अरे के, नास्ता खाँदाखेरि के गर्दाखेरि ढुङ्गा बनियो अरे भन्ने सुनेको थिएँ मैले पनि। अनि यो चाहिँ कहाँ पर्ने रहेछ भने चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 मा पर्छ यो। आउने भए टक्क आउनु पर्यो यता, दामी छ ठाउँ चाहिँ, टक्क शान्त छ। भित्र चाहिँ भित्र ढुङ्गा छन्, हेर्ने घुम्ने। टक्क यो ठाउँ हेर्ने भन्दा पनि यताको वातावरण हेर्ने चाहिँ दामी छ। उताको चाहिँ पारी चाहिँ फुलबारी भन्ने ठाउँ हो, फुलबारी त्यो। यहाँदेखि जाम अब सिधै, अब हेलमेटमा भेटौँ गाइस। अब यहाँदेखि जाम। अघि नै आएको बाटो चाहिँ फेरि चलान छ भनेर बाटो हेर्ने भनेर आया रहेछ, धेरै अप्ठ्यारो रहेछ, ढुङ्गै ढुङ्गा। अनि यो बाटो जाम अब जिप बाटो, जिप ट्रायल, सिङ्गल ट्रायल त यस्तै हो, अब जिप ट्रायल जाम। टक्क यहाँ आउनु मेरो उद्देश्य भने के थियो भनेपछि टक्क भिडियो सिडियो पनि बन्छ, अनि हामी लोकल होइन तुलसीपुरको ठाउँ घुमौँ न भन्ने कुरो भएर आयो। अरू ठाउँमा त छ के, अरू ठाउँ घोराइतिर पनि छ, दामी दामी ठाउँ हामी पनि छ, तर विकास भएन के अझै सोचे जस्तो। अनि टक्क प्रमोट गर्न आयो हो। टक्क मेरो अलिकति यो सानो भिडियोले पनि एउटा पर्यटक आयो भने खतरा हो कि, त्यही हिसाबले आएँ म चाहिँ टक्क। भ्लग विथ सब टक्क झर्दिने यहाँदेखि अब रफ्तार हो केटो अब त्यही हो। यो केटा हो, आइदिउँ यतातिर होइन। घुम्दिउँ। सबलाई भने मैले फेरि यो भिडियो जाँदा छ त्यही छ, थाहा छ सब मान्छेलाई। टक्क प्रमोसन गरिदिउँ। टक्क लोकेसन हेरेर आउनु सकिन्छ। अंकल जी, रास्ता छोड दो हमें। टक्क दसैँ आयो नि त, टक्क दसैँ आयो। अनि एउटा चिज, यहाँ चाहिँ बाघ जस्तै गरेर ढुङ्गा छ अरे। एकछिन रोक्यौँ यहाँ। टक्क बाघ जस्तै गरेर ढुङ्गा, बाघ जस्तै सेप, जस्ट लाइक सेप बाघ, म्यानमेड हो कि यो थाहा भएन, बाघ जस्तै। अनि यहाँको भ्यू चाहिँ यही हो।
यस्तोबाट यताबाट टक्क विकास चाहिँ भइरहेको छ है, बाटो बनिरहेको, खुसी लाग्यो मलाई चाहिँ। पहिला चाहिँ थिएन होला यहाँ। ए भ्यू दामी छ कि, टक्क बाघ सेप छ कि, बाघ जस्तै। तर यो पहाडमा खतरा सेपवाला छ नि यहाँ ढुङ्गा, तलैदेखि देखिन्छन् यस्ता यस्ता। कहर। टक्क दसैँ आयो, अब दाउरा सौरा माछा साछा सब हुन्छ केटातिर। फेरि माछा मार्नेदेखि दाउरा सौरा टक्क सबै छ माहौल। यता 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 जाँदाखेरि धौ थियो नि, त्यो छैन क्या अहिले। दुःख नगरी सुख हुन्न भने यही हो केटा। गाइस, म चाहिँ हल्का अघि नै पुलमा आएको छु, पुल चाहिँ बाहिर छ। अनि दुईवटा भाइहरू परीक्षा गरेर आयो, हाई गरिदियो, हाई गरिदियो कि। अब भाइहरूलाई हुली देखाइन्छ। गाइज, आजको भ्लग चाहिँ यही इन्ड गरिदिउँ। अनि यहीँ इन्ड गर्नु भन्दाखेरि टक्कै ब्रेक हेर्नु, ब्रेकै लाग्दैन, यस्तरी हुन्छ ब्रेक। त्यो ब्रेक सेरेक बनाएर अब यहाँदेखि चलिदिने हो। अब सिधै भेटौँ अर्को भिडियोमा।
मैं गायब होने वाला हूँ।
मतलब?
एक दिन ये सब छोड़ के कहीं दूर चले जाऊंगा, किसी अनजान देश के अनजान शहर में।